आदरणीय दर्शकवृन्द नमस्कार। सम्बन्ध विच्छेद भनेको के हो र सम्बन्ध विच्छेद गर्न के के कागजातहरू चाहिन्छ र कहाँ जानुपर्छ, अदालती प्रक्रिया के छ सम्बन्ध विच्छेदमा, त्यसपछि कानुनले के व्यवस्था गरेको छ, कानुनको ग्राउन्ड के छ सम्बन्ध विच्छेद सम्बन्धी, छोराछोरीको हक, सम्बन्ध विच्छेद गरिसकेपछि छोराछोरीको हक के हुने, कति वर्षको छोराछोरी कोसँग रहने अथवा कसरी मेलमिलाप गरेर पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। नेपालमा सम्बन्ध विच्छेदका मुद्दाहरू दिनदिनै धेरै बढ्दै गइरहेका छन्। के तपाईँहरू पनि सम्बन्ध विच्छेद गर्दा आवश्यक पर्ने कागजातहरू, सम्बन्ध विच्छेद गर्ने प्रक्रिया अथवा कति समय लाग्छ, के के कागजात चाहिन्छ, दस्तुर कति लाग्छ र कहाँ जानुपर्छ भन्ने कुरामा अलमल हुनुहुन्छ र यो च्यानलमा पहिलो हुनुहुन्छ भने पक्कै पनि यसलाई सब्सक्राइब गर्नुहोला। वास्तवमा सम्बन्ध विच्छेद भनेको श्रीमान श्रीमती बीचको वैवाहिक नाता सम्बन्धबाट दायित्वरहित तवरले अलग हुने एउटा कानुनी आधार हो। यसलाई प्राचीन समयमा पारापाचुके, छोडपत्र भन्ने पनि गरिन्थ्यो र परिष्कृत रूपमा अहिले आएर सम्बन्ध विच्छेद भन्ने गरिन्छ। पहिला पारापाचुके अथवा छोडपत्र भन्ने गरिन्थ्यो, अहिले आएर चाहिँ यसलाई सम्बन्ध विच्छेद भन्ने गरिन्छ। यसलाई अङ्ग्रेजीमा डिभोर्स भनिन्छ भने नेपालमा पनि डिभोर्स भन्ने बित्तिकै शब्दकोश नै धेरै प्रचलनमा रहेको पाइन्छ अथवा डिभोर्स भनेपछि जसले पनि बुझिहाल्नुहुन्छ। नेपालमा सम्बन्ध विच्छेदको अभ्यास चाहिँ प्राचीन समयदेखि नै चलन चल्तीमा रहेको पाइन्छ आदरणीय दर्शकवृन्द। किनकि प्राचीन समयमा नेपालीहरूले धर्ममा विश्वास राख्ने भए पनि यो कानुनको स्रोत पनि धर्ममा भयो र धर्ममा विश्वास राख्ने भए पनि विक्रम सम्वत 1910 को मुलुकी ऐनमा पनि सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था रहेको र यसको सापेक्ष परिष्कृत गरिएको अहिले नयाँ मुलुकी ऐन 2020 मा पनि यसको सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था गरियो र अहिलेको देवानी कार्यविधि संहिता अथवा देवानी संहितामा पनि सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था गरिएको पाइन्छ। नेपालको कानुनी व्यवस्थालाई निहाल्दा महिला र पुरुषले स्वतन्त्रताको अधिकारको अभ्यास गर्न पाएको भन्ने तथ्य सहजै अनुमान गर्न सकिन्छ, किनकि सम्बन्ध विच्छेद मुद्दाहरू एकदम द्रुत गतिले बढिरहेका छन्। किनकि सम्बन्ध विच्छेद गर्नु भनेको आफ्नो स्वतन्त्रताको अभ्यास गर्नु पनि हो, एक किसिमले सोच्ने हो भने। सम्बन्ध विच्छेद गर्दा श्रीमान वा श्रीमतीको सामाजिक, मानसिक तथा शारीरिक अवस्थामाथि आइपर्ने आकस्मिक समस्याबाट बच्न सकिन्छ। त्यसैगरी श्रीमान श्रीमती बीचको पारिवारिक द्वन्द्व तथा तनावबाट मुक्ति पाई स्वतन्त्र जीवनयापन गर्न सहज वातावरण पनि सम्बन्ध विच्छेदले बनाउने गर्दछ। अब के छन् त कानुनी व्यवस्थाहरू सम्बन्ध विच्छेद गर्दाखेरि? सम्बन्ध विच्छेद गर्दा नेपालमा कानुनी व्यवस्थाहरू के गर्न पाइन्छ भन्दा मुलुकी देवानी संहिता 2074 मा सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था गरिएको छ। आदरणीय दर्शकवृन्द, पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था भन्छ यसले। दफा 94 हेर्नुभयो अथवा भिजिट गर्नुभयो भने पतिले चाहिँ कुन कुन ग्राउन्डमा सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्न सक्छ अथवा सम्बन्ध विच्छेद गर्न सक्छ भन्ने कुरामा कानुन बमोजिम अंश लिई वा मानु छुट्टी पति पत्नी बीच भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेको हुनु पर्यो। मन्जुरी नलिई 3 वर्षदेखि अलग बसेको पत्नी भयो भने पतिले सम्बन्ध विच्छेदको दावेदार हुने भयो दफा 94 बमोजिम। पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरेमा चाहिँ सम्बन्ध विच्छेद गर्न सकिने कानुनी व्यवस्था भयो। त्यस्तै पत्नीले पतिको अङ्गभङ्ग हुने गरी वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा पनि सम्बन्ध विच्छेद हुने व्यवस्था रह्यो। त्यस्तै पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पनि सम्बन्ध विच्छेद गर्न सकिने कानुनी व्यवस्था आयो। त्यस्तै अब पत्नीले चाहिँ के आधारमा सम्बन्ध विच्छेद गर्न पाउँछिन् त? पतिले त यी आधारमा पाए, अब पत्नीले चाहिँ के आधारमा सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था रहेको छ त भन्दाखेरि अब दफा 95 मा चाहिँ पत्नीले सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था सम्बन्धी व्यवस्था गरिएको छ कानुनमा। त्यसले के भन्छ भने कानुन बमोजिम अंश लिई वा मानु छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पहिले नै भिन्न मानु छुट्टिएर अंश लिएर अथवा मानु छुट्टिएर अलग बसेको बाहेक चाहिँ पतिले पत्नीको मन्जुरी नलिई, मन्जुरी लिएर फेरि भएन, मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, थाहै नदिई, मन्जुरी नै नलिई जबरजस्ती अलग बसेमा चाहिँ 3 वर्षदेखि अलग बसेमा सम्बन्ध विच्छेद गर्न पाउने एउटा ग्राउन्ड तयार हुने रहेछ। त्यस्तै पतिले पत्नीलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा पनि सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्न पाइने भयो। अब पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम जाल वा प्रपञ्च गरेमा पनि सम्बन्ध विच्छेद गर्न पाइने भयो। पतिले अर्को विवाह गरेमा बहुविवाह मुद्दा पनि गर्न पाइन्छ, अथवा म बहुविवाह गर्दिनँ, सम्बन्ध विच्छेद गरिएर योबाट छुट्टिएर जान्छु भन्ने पनि त्यसमा सम्बन्ध विच्छेद मुद्दा चाहिँ गर्न अथवा दर्ता गर्न पाइने अवस्था रह्यो। सम्बन्ध विच्छेद हुने कन्डिसन रह्यो कानुन बमोजिम। पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा पनि पत्नीले सम्बन्ध विच्छेद मुद्दा गर्न सक्ने अवस्था आउँछ। पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा पनि सम्बन्ध विच्छेद गर्न पाउने कानुनी व्यवस्था छ। अब यो सम्बन्ध विच्छेद गर्दाखेरि अंश सम्पत्ति र नाबालक कसको हातमा हुने, के गर्ने, यो पनि एउटा दोधारमा रहेको कुराहरू छन्। के हुन्छ होला त, बच्चाको हक के हुन्छ होला, अथवा अंश त गरिन्छ गरिँदैन। सामान्य भाषामा भन्ने हो भने अंश दिएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हो। तर पतिले सम्बन्ध विच्छेद गर्न चाहेको छ भने म एकमुष्ट रकम दिएर यसरी मिल्छु न त, म अहिले सम्बन्ध विच्छेद गर्नुपर्नेछ तर अब मेरो अंशबन्डा भइसकेको छैन भनेर एकमुष्ट रकम दिएर पनि सम्बन्ध विच्छेद गर्न सकिने कानुनी व्यवस्था छ। अहिलेको प्र्याक्टिस पनि त्यस्तै धेरै भइरहेको पाइन्छ आदरणीय दर्शकवृन्द। त्यसरी नै अंशभन्डा नहुँदै त्यस्तै महिलाको अर्को विवाह गरेमा, अब अंशभन्डा नहुँदै अंशको प्रक्रिया पुरा नहुँदै अर्को विवाह गरेमा अंश नदिने व्यवस्था छ। दफा 100 के भन्छ भने एकमुष्ट रकम वा अंश भरपाई दिन सक्ने, रकमै दिएर पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ है भन्छ यसले। अब नाबालकको हित विपरीत हुने गरी सम्बन्ध विच्छेद गर्न सकिँदैन। सानो बच्चा छ, बच्चाको त्यस्तो अब स्थिति भएको छ र पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य पत्नी माइतीपट्टिका हकवालाले पाइनेछ भन्छ। अब दफा अघिल्लो सन्तान वा पतिले सम्पत्ति पाउने सम्बन्ध विच्छेद गरी महिलाको मृत्यु भएमा निजको सम्पत्ति निजका छोराछोरी भए त्यस्ता छोराछोरीले वा छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउने कानुनी व्यवस्था पनि छ। अब बच्चाको अवस्था के हुन्छ त? कानुन बमोजिम पति पत्नी भिन्न भएमा निजहरूले कुनै नाबालक भए त्यस्तो नाबालकको पालन पोषण, शिक्षा र उपचारको व्यवस्थाको सम्बन्धमा पति पत्नीबीच कुनै सहमति भएकोमा सहमति बमोजिम, र त्यस्तो सहमति भएन भने चाहिँ कानुनले के भन्छ त? सहमति भयो भने सहमति बमोजिम गर्नुहोस्। 5 वर्ष पुरा नगरेको नाबालक भएमा आमा बाबुले सम्बन्ध विच्छेद गर्ने भएमा आमाको जिम्मा लगाइदिन्छ अदालतले। 5 वर्ष वा सोभन्दा माथि 10 वर्ष पुरा नभएको नाबालक भएमा बाबुको जिम्मा लगाइदिन्छ। 10 वर्ष पुरा गरेको नाबालक भए निजले आमा बाबुमध्ये जोसँग बस्न मन्जुर गरेको छ निजको जिम्मा लगाइदिन्छ। त्यस्तै अब यसरी चाहिँ बच्चाले चाहिँ आफ्नो हक रोज्न पाउने रहेछन्। र अब यसरी तत्कालै श्रीमान श्रीमती आएर यसरी अब यति रुपियाँ दिन्छु अथवा यसरी दिन्छु अथवा लिन्न म श्रीमानबाट सम्पत्ति भनेर तत्कालै फिराद लेखेर त्यसपछि 500 रुपियाँ त्यसलाई दर्ता दस्तुर भयो। दर्ता दस्तुर गरेर तत्काल सम्बन्ध विच्छेद गर्न पाउने पनि प्र्याक्टिस छ अथवा त्यसरी पनि सम्बन्ध विच्छेद गर्न पाइन्छ। र सम्बन्ध विच्छेद गर्दा बच्चाको अब कोसँग बस्ने भन्ने पनि कुरा भयो, अब दस्तुरको कुरा पनि भयो। त्यसपछि सम्बन्ध विच्छेद गर्दा के के कागजातहरू चाहिन्छ त मुख्य गरी? अब पहिलो भनेको ग्राउन्ड के हो भने सम्बन्ध कायम भएको कागजात हुनु पर्यो। त्यो भनेको विवाह दर्ताको कागज चाहिँ हुनु पर्यो। विवाह दर्ताको कागज चाहिँ कागजको प्रतिलिपि चाहिँ सम्बन्ध विच्छेद गर्न जाँदा साथमा लानुपर्ने भयो। त्यसपछि नागरिकताको प्रतिलिपिहरू, त्यसपछि बच्चा भए बच्चाको जन्मदर्ताको प्रतिलिपिहरू, यति भएर हामीले फिराद लेखेर तयार गऱ्यौँ भने फेरि सम्बन्ध विच्छेद मुद्दा चाहिँ हाम्रो दर्ता हुन सक्ने स्थिति रहन्छ। अब कतिपय अवस्थामा विवाह दर्ता नगरेको कारणले अप्ठ्यारो परिरहेको स्थिति छ। त्यसैले हामीले विवाह गरेपछि यो एउटा एवारनेसको कुरा पनि हो, जोसँग सम्बन्ध कायम हुन्छ भने सम्बन्ध कायम हुने बित्तिकै हामीले विवाह दर्ता चाहिँ कानुनले तोकिएको निकायमा गएर अथवा वडा कार्यालयमा गएर हामीले विवाह दर्ता गऱ्यौँ भने पछि आइपर्ने समस्याहरूलाई पनि त्यसले सजिलो बनाउँछ, ताकि सम्बन्ध विच्छेद गर्नको लागि, अंश मुद्दा गर्नको लागि, अन्य हक अधिकारहरू परिवारबाट खोज्नको लागि पनि हामीले विवाह दर्ता अथवा कानुनले जे जे प्रक्रिया पुरा गरिसकेपछि अथवा फ्यामिली ल अनुसारका जे जे कामहरू हामी गर्छौँ त्यो काम पुरा गरिसकेपछि कानुनले तोकेको मिति र समयमा अथवा स्थानमा गएर हामीले चाहिँ दर्ता गर्नुपर्ने चाहिँ आफ्नो हक अधिकार त्यहाँबाट सिर्जना हुन्छ। त्यसैले हामीले दर्ता गर्नुपर्ने हुन्छ। यसरी अब सम्बन्ध विच्छेद गर्दा के के कागजात चाहिने, कति दस्तुर लाग्ने, कहाँ जानुपर्ने, को को जानुपर्ने भन्ने कुरा यस भिडियोले लगभग तपाईँहरूलाई प्रष्ट बनायो। र यस्तै खालका अन्य भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ, फ्यामिली ल अथवा जीवनमा आइपर्ने हरेक समस्याहरू, कानुनी समस्याहरूको व्यवस्था के छ त, कानुनले के व्यवस्था गरेको छ त भनेर बुझ्न र जान्न चाहनुहुन्छ भने यस च्यानलमा पहिलो हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला। त्यसो भयो भने तपाईँहरूले यसमा अपलोड भएका भिडियोहरू कन्टिन्यू प्राप्त गर्नुहुनेछ।